दर्शकवृन्द, यतिखेर चाहिँ म यो धरान 4 को वडा कार्यालयमा यतिखेर उपस्थित भइसकेको छु र आज म सँगसँगै आज यो वडामा आज के हुँदैछ, धरान 4 वडाबासीलाई एउटा खुसीको कुरा छ। सबैभन्दा खुसीको खबर के छ भने आज चाहिँ वर्ल्डलिङ्कले आज धरान 4 वासीहरूलाई चाहिँ यो ढुङ्गेकला पार्कदेखि लिएर वडादेखि लिएर आज वर्ल्डलिङ्कले आज फ्री वाइफाई वितरण गर्दै हुनुहुन्छ। आज त्यो जोड्नको लागि यतिखेर चाहिँ वर्ल्डलिङ्क अफिसबाट वर्ल्डलिङ्कको हाकिमै यतिखेर चाहिँ धरान 4 कार्यालयमा यतिखेर उपस्थित हुनुहुन्छ र उहाँ चाहिँ आज वडा अध्यक्षज्यू र यो धरान 4 वडा कार्यालयका जनप्रतिनिधिहरूसँग उहाँहरू चाहिँ अहिले यसलाई कसरी जोड्दा सरल तरिकाले हुन्छ र कुन कुन लोकेसनमा राख्ने भन्ने कुराहरू उहाँहरूले यतिखेर चाहिँ अवलोकन गर्दै हुनुहुन्छ, हेर्दै गर्नुहुन्छ। एकैछिनमा म तपाईँलाई देखाउने छु अझै धेरै कता के बस्छ, कसरी बस्छ भन्ने कुरामा।
यसरी आएर यसरी यो वडा भने यहाँबाट चाहिँ डिभाइसहरू चाहिँ यो चाहिँ यहाँ एउटा डिभाइस बस्छ, यहाँ एउटा डिभाइस बस्छ, त्यहाँ अनि यतापट्टि चारवटा डिभाइस चाहिँ यहाँ बस्छ, चारवटा।
जम्मा चारवटा दाइ।
चारवटाले यो वरिपरि कहाँसम्म यो सञ्चालन
यो सञ्चालन भनेको चाहिँ 300 मिटर कभर चाहिँ तपाईँको सञ्चालनमा आउँछ। तर 300वटा युजर योभन्दा पनि विशेष चाहिँ हाम्रो सरसँग सबै कुरा तपाईँहरूले बुझ्न सक्छ। हाम्रो उहाँ हुनुहुन्छ यता, उहाँसँग पनि बुझ्नु सक्नुहुन्छ।
अहिले जडान गर्दै हुनुहुन्छ, सकेपछि हामी
यहाँ
हस्, thank you. सबैजनाले देख्न सक्नुहुन्छ यति स्ट्रगल गरेर उहाँहरूले तार जोड्नुहुन्छ आफ्नो ज्यानलाई जोखिममा राखेर। सबैजनालाई यति कुरा थाहा छ, वाइफाईवालालाई फोन गर्नुहुन्छ, अफिसमा फोन गर्नुहुन्छ, अनि आएर उहाँहरूले जोडिदिनुहुन्छ। तर उहाँहरूको पीडा तपाईँहरूले बुझिदिनुहुन्न क्या, कति स्ट्रगल गरेर उहाँहरूले जोड्नु भएको छ, कसरी जोड्नु भएको छ, ज्यानलाई कति जोखिम बनाएर उहाँहरूले जोड्नु भएको छ, यो कुरा कतिजनालाई थाहा नहुनसक्छ। चलाउनु मात्रै मजा आउँछ, किनकि वाइफाई चलिसके पछाडि इन्टरनेटबाट हुने कुराहरू सम्पूर्ण कामहरू गर्नुहुन्छ, तर उहाँहरूले यति धेरै मेहनत गर्नुहुन्छ, यति धेरै स्ट्रगल गर्नुहुन्छ, त्यो कुरा पनि तपाईँहरूले बुझ्नुहुन्न होला। आज म तपाईँलाई देखाउने छु यहाँनिर कति मेहनत गरेर उहाँहरूले वाइफाई जडान गर्दै हुनुहुन्छ। उहाँहरूले उहाँबाट यसरी तार तान्दै हुनुहुन्छ, धेरै माथि टाढाबाट ल्याउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ। एकैछिनमा म यसले कति रेन्ज टाढा फाल्छ, कतिवटा डिभाइस पर्छ, के को लागि यो जडान भइरहेको छ, किन चाहिँ धरान 4लाई किन फ्री वाइफाई भन्ने बारेमा तपाईँलाई म देखाउने छु र बुझाउने छु र सुनाउने पनि छु। खास यो विमललाई यो चाहिँ खास के हो त यो?
यो चाहिँ मेट्रो, यही हो तपाईँहरूको मेन पावर, यसले नै
पावर हो,
हो, यसले चारैतिर फ्लो गर्छ है।
चल्ने हो। हाम्रो पोइन्ट चाहिँ मेन यो छ, यसबाट चाहिँ फ्याँक्ने।
ओहो, यही हो चारवटा हजुर।
चारवटा यही हो। यो यसरी चाहिँ
चारवटा राखिँदैछ, यसरी राखिँदैछ।
देख्न सक्नुहुन्छ यो चाहिँ मेट्रो।
यसलाई चाहिँ चारतिर फर्काएर राख्नु पर्यो है
चारतिर, एउटा ढुङ्गे पार्कतिर जान्छ, एउटा यो पुरानो वडा अफिसतिर जान्छ, एउटा चाहिँ यो गाउँको, एउटा चाहिँ मासतिरपट्टि जान्छ, चार साइड फर्किन्छ।
अफिसतिर। हजुर, चार साइडमा
हो, देख्न सक्नुहुन्छ दर्शक पनि यतिखेर चाहिँ यो मेट्रो, यो चाहिँ चारवटा कर्नरमा बस्छ। यसले चाहिँ चारैतिर नेटलाई चाहिँ फ्लो गर्नको लागि।
यसको मेन चाहिँ अब यसमा डिभाइस चाहिँ यहाँ छ हाम्रो,
किनभने यसलाई चाहिँ सुरक्षित ठाउँ चाहिने है,
एकदम यो चाहिँ हजुर, यो चाहिँ हाम्रो यसबाट चाहिँ सबै कुरा डिभाइस हुन्छ।
पानीबाट जोगाउनु पर्यो।
यो चाहिँ सबैभन्दा मेन ठुलो डिभाइस है, मेन।
यसमा चाहिँ मेन यसको डिभाइस,
ओहो, एकदमै हेभी छ यो।
यो डिभाइस बसिसकेपछि यसमा ब्याकअप सुद्धै यो चाहिँ फेरि लाइन गए पनि यसबाट अटो नै ब्याकअप छ हामीसँग, यसभित्रै अटो चलाउने
ओहो ओहो, लाइन जाँदा पनि भनेपछि यो चलिरहन्छ भनेपछि एकदमै गजबको सुविधा पो रहेछ त दाजु यो।
गजबको छ यो।
ओहो, लाइन जस्तो दाजु लाइन गयो है, लाइन गइसके पछाडि यो कति टाइमसम्म यसको ब्याकअप हुन्छ?
लाइन गयो भनेर चिन्ता लिनु परेन
24 घन्टासम्म ब्याकअप हो,
24 घन्टा यसको ब्याकअप हुन्छ भनेपछि
एक दिन होइन।
एक दिन।
देख्न सक्नुहुन्छ उहाँहरूले यो तातो घाममा पनि धरान 4 वासीलाई सेवा सुविधा दिनको लागि यो तातो घाममा पनि यतिखेर उहाँहरूले यो नेटलाई जडान गर्दै हुनुहुन्छ। यतिखेर चाहिँ हामीसँग वर्ल्डलिङ्कबाट हाकिमज्यू पनि यतिखेर आउनुभएको छ। उहाँ आफै यो फिल्डमा उत्रेर काम गर्दै हुनुहुन्छ। म एकैछिनमा उहाँबाट पनि म केही जानकारीहरू म तपाईँहरू समक्ष पेस गर्ने जमर्कोमा छु। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यतिखेर चाहिँ वर्ल्डलिङ्कले धरानको वडा कार्यालयमा यतिखेर चाहिँ यो वडा कार्यालयको टपमा यतिखेर चारवटा डिभाइस बसिसकेको छ। एउटा यहाँ छ, एउटा यहाँ, एउटा त्यसमा, एउटा यसमा छ, देख्न सक्नुहुन्छ।
प्रयास चाहिँ यसमा चाहिँ विशेष धन्यवाद चाहिँ अब हाम्रो विमल श्रेष्ठ मामा र भैरव सरलाई उहाँले कल गरिदिनु भयो। अनि अहिले हाकिम साहब आउन बित्तिकै बसन्त सरलाई पनि अत्यन्त धन्यवाद, किनभने उहाँ आउन बित्तिकै पहिलो कदममा उहाँले यो गरिदिनु भयो। योभन्दा अगाडिको हाकिमसँग हाम्रो चाहिँ कुरा चाहिँ भएको थियो, त्यो पनि उहाँ दुईजनाकै मार्फतबाट। फेरि म चाहिँ गर्न गइनँ, हामी यहाँ ढुङ्गे कला पार्क हामी बनाउनु खोजेको, अनि त्यहाँ चाहिँ हामीलाई नेट पनि चाहिएको छ भनेपछि पहिलाको सरको नाम चाहिँ के पो,
सन्देश सर।
सन्देश कार्की
सन्देश सर हुनुहुन्थ्यो। अनि उहाँले एकै वचनमा 2 महिना त्यहाँ फ्री नेट दिनुभयो। अनि त्यस पछाडि चाहिँ अनि हामीले पैसा तिरेर नै गऱ्यौँ 4 महिना चाहिँ। 4 महिना गरिसकेपछि अनि ठ्याक्क उहाँले नि गर्नु चाहिँ गर्ने भन्दै हुनुहुन्थ्यो। उहाँ सर हुनुहुन्छ, तपाईँ आउनु बित्तिकै उहाँ हाम्रो बसन्त सर आउनु बित्तिकै एकदम अत्यन्तै यहाँलाई धन्यवाद छ। अब यो खैरेन्टार एउटा फ्री जोन भनौँ न होइन, नेटको चाहिँ फ्री जोन भएको छ, त्यसमा विशेष धन्यवाद हाकिम साहबलाई। अनि त्यस पछाडि हाम्रो विमल श्रेष्ठ मामा र हाम्रो भैरव सरलाई विशेष धन्यवाद। र अरू उहाँहरू अब अरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा खट्नुहुनेलाई त धन्यवादै भन्छौँ। अब यसले चाहिँ हाम्रो ढुङ्गे कला पार्कदेखि लगायत यो ज्येष्ठ नागरिक पार्क र खैरेन्टारकै सबैलाई नै यसले चाहिँ एउटा राम्रो सेवा सुविधा भएको छ। अब खुसी पनि लाग्छ, मेरो पालोमा म आफै आफूले यो चाहिँ गर्न पाइयो भन्ने कुरामा तपाईँहरूले गरे पनि जसले मैले पनि पाएँ भन्ने खालको छ। र यहाँलाई अत्यन्त धन्यवाद भन्न चाहेँ, उहाँलाई चाहिँ एकदमै स्वागत पनि धन्यवाद पनि।
है। जस्तै अध्यक्षजी एउटा कस्तो भने हजुर हो
अब यो खैरेन्टार चाहिँ वर्ल्डलिङ्कमय भयो, अरूको नेट भए पनि अब यो चाहिँ तपाईँको वर्ल्डलिङ्क नै चलाउने धेरै हुन्छ मलाई लाग्छ। अनि अघि पनि दुई चारजना भनिरहेको थियो सर्भिसिङ तपाईँहरूको अत्यन्त राम्रो, नेट जोड्नु ठुलो कुरा होइन, तर बिचमा चाहिँ तलमाथि हुन्छ, बिग्रिन्छ, चल्दैन, के हुन्छ, त्यतिखेर चाहिँ तपाईँहरूको टेक केयर चाहिँ एकदम राम्रो भएकोले पनि वर्ल्डलिङ्कलाई चाहिँ धरानमा बढी चाहेको रोजेको पनि हो। त्यसो हुनाले यो कम्पनीले उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्ने पनि चाहना हाम्रो छ। हामी तपाईँहरूको साथमा छौँ भन्नु पऱ्यो। तपाईँहरू हाम्रो साथ
अध्यक्षजी एउटा कुरा कस्तो भने एउटा व्यावसायिक रूपमा लागेको एउटा संस्था एउटाले जुन चाहिँ यो तरिकाको एउटा सामाजिक काम पनि गर्दो रहेछ भन्ने एउटा प्रमाणित भयो है।
यो चाहिँ एकदमै एकदमै।
किनभने अहिले चाहिँ सूचना र सञ्चार
पहिला त हाम्रो मामाले र तपाईँले भन्दा मैले विश्वास गरेकै थिइनँ हो, आज तर प्रमाणित भयो, आज चाहिँ भयो होइन। यो संस्थाले काम अझै उहाँले चाहिँ माथि हर्दिया को स्वास्थ्य केन्द्र र स्कुल समेत दानाबारी समेत पुर्याउने भन्ने उहाँको लक्ष्य छ होइन। त्यो पनि सोच बनाउनु भएको छ, योजना बनाउनु भएको छ, त्यो त ठुलो कुरा हो हाम्रो लागि त। अब यहाँ नै तपाईँले गरेर देखाइदियो, आज 4वटा जक्सन राखिदिनु भएको छ, 4वटाले गर्दा चाहिँ खैरेन्टार चाहिँ उज्यालो।
है भनेपछि उहाँहरूलाई स्पेसल्ली हामी धन्यवाद भन्छौँ।
स्पेसल धरान 4को तर्फबाट
ढुङ्गे कला पार्कमा अब free wifi zone, Khairentar free wifi zone, world link है।
वर्ल्डलिङ्क, हजुर वर्ल्डलिङ्क
एकचोटि भन्नुहोस् त फेरि, वर्ल्ड लिङ्कको free wifi zone
free wifi चाहिँ ढुङ्गे कला पार्क, ज्येष्ठ नागरिक पार्क, खैरेन्टारभरि नै र ढुङ्गे कला पार्क सम्पूर्णमा र वडा कार्यालयमा पनि होइन, सम्पूर्णमा चाहिँ फ्री वाइफाई जोन भएको छ। त्यसको लागि अत्यन्त हामी खुसी छौँ। अब तिमी
है। Thank you. एकछिन हाम्रो हजुर यतिखेर चाहिँ हाम्रो वर्ल्ड लिङ्कबाट हाम्रो बसन्त सर हुनुहुन्छ। हजुर नमस्कार सर, तपाईँको धरान आगमन कति भयो?
नमस्कार सर। हजुर, म त अराउन्ड 10-15 दिन, 14 दिन भयो सर।
10-15। कति काम भयो अहिले वर्ल्ड लिङ्कमा?
काम चाहिँ यस्तो छ सर, अब हामी मेनली चाहिँ बजार केन्द्रित थियौँ, अहिले चाहिँ गाउँ केन्द्रित हुँदैछौँ। बजारमा त सबै छन् होइन, हामीले चाहिँ गाउँ केन्द्रित हुँदैछौँ।
ओहो
हिजो मात्रै पनि हामीले त माथिको सर्वे कम्प्लिट गरेका छौँ। केही दिनमाथि नै यो हाम्रो धरान 4को हर्दिया दानाबारी एरियामा हामी जाँदैछौँ। अब अर्को कुरा हामी अस्ति मात्रै पनि सरहरूसँग भेटघाट भयो, हजुरहरूसँग भेटघाट भयो। एउटा पर्यटकीय क्षेत्र जुन हाम्रो ढुङ्गे कला पार्क बन्दैछ, कम्प्लिटको चरणमै छ होइन।
कला पार्क
अब त्यहाँ पनि हामीले त्यहाँ आउने मान्छे जो घुम्न आउनुहुन्छ, भिजिटमा आउनुहुन्छ, त्यो कला हेर्न आउनु पनि वर्ल्डलिङ्कले फ्री वाइफाई दिएको छ। अनि अर्को कुरा चाहिँ यो वडा कार्यालयमा सेवा लिन आउने मान्छेहरू जसले अब यहाँ आउँदा केही डकुमेन्टहरू पठाउनु पर्ला, लिनु पर्ला, केही डाउनलोड गर्नु पर्ला, त्यो गर्नलाई अब डाटा लिनु पर्दैन, उहाँहरूले वर्ल्डलिङ्कको फ्री वाइफाई युज गर्न पाउनुहुन्छ।
एउटा कस्तो भने 10-15 दिनमा एक प्रकारले एउटा यो त नाफामूलक संस्था हो नि त, तर जनसेवामा लाग्नुभयो कि होइन।
हजुर
र वर्ल्ड लिङ्क ढुङ्गे कला पार्कमा हामीसँग जोडिनु भएको छ, किनभने ढुङ्गामा नाम वर्ल्ड लिङ्क संस्थाको नाम लेखिँदैछ धरान 4मा, र हाम्रो पार्टनर पनि हो होइन।
हजुर हजुर
आज यो क्षेत्रमा आएर फ्री वाइफाई जोन बनाउनु भयो र हाकिम साहब यस्तो देखेँ मैले आफै खटिरहनु भएको थियो कि, जस्तै अब अरूलाई गरिरहनु पर्ने होइन, टेक्निकली कुराहरूमा धेरै कुरा यहाँलाई ज्ञान छ।
हजुर
अब यो जुन अहिले हामीले फ्री वाइफाई जोन भनेर जुन राखिएको यो डिभाइसहरू छ, यो कस्तो क्षमताको हो सर यो?
हजुर। यस्तो छ सर, यसमा चाहिँ जस्तै हामीले रिटेल कनेक्सनमा प्रोभाइड गर्ने राउटरहरूभन्दा चाहिँ यसको क्यापेसिटी हाई हुन्छ, यसको रेन्ज राम्रो हुन्छ। धेरै डिभाइसहरू एकैचोटि कनेक्ट हुँदा पनि यसले रेस्पोन्ड गर्न सक्छ। हामीले चारैवटा कुनामा चाहिँ सबैतिर कभर हुने गरी राखेका छौँ। मेनली यता कला पार्कमा, ज्येष्ठ नागरिक पार्कमा र यहाँ आउने सेवाग्राहीलाई पनि होस् भन्ने उद्देश्यले चाहिँ हामीले चारैतिर फर्काएर राखेका छौँ। अब यसले यहाँको वरिपरिको सराउन्डिङ भएको घरहरूमा पनि उहाँहरूले कोही कोही बेलामा केही कामहरू पर्दा वाइफाई युज गर्न सक्नुहुन्छ। यसले विशेष त वर्ल्डलिङ्क नचलाउने युजरलाई पनि चलाउन पाउनुहुन्छ, वर्ल्डलिङ्क चलाउने फाइदा छ।
अब यसमा यो डिभाइसहरूको क्षमता 100 Mbps plan राखेका छौँ। त्यो चाहिँ हाम्रो यता कम्पनीको सेक्टरबाट चाहिँ हामी मेट्रो वाइफाई भन्छौँ यसलाई। अब यसमा तपाईँहरूलाई त्यस्तो धेरै डिभाइस एकैचोटि 100देखि 150 डिभाइसहरू आउँदा पनि केही असर पर्दैन।
भनेपछि एक पटकमा कति चल्छन् यहाँ
एकपटकमा त्यस्तो लिमिटेसनै छैन सर यसमा। हामीले यो चाहिँ सर्वसाधारणको लागि हो, जति पनि आउँदा पनि यसले ह्यान्डल गर्न सक्छ।
है? अब जस्तै यो एउटा जुन खालको यो वाइफाई, फ्री वाइफाई जोन बन्यो, अब जुन चाहिँ सेवाग्राही अथवा चाहिँ वाइफाई टिप्यो मोबाइलमा अब कसरी कनेक्ट गर्ने?
हजुर, अब यसमा यस्तो छ सर, यसमा हाम्रो दुई तरिकाको सेवाहरू छन्। यसमा free wifi, free world wifi भनेर एउटा देखाउँछ। त्यसमा चाहिँ हजुरहरूले मोबाइल नम्बरबाट गर्न सक्नुहुन्छ। त्यहाँ ओटिपी आउँछ, त्यो ओटिपी हजुरले त्यहाँ राखेपछि चाहिँ त्यहाँ हजुरले डाटा प्याकेज दिएर अराउन्ड 500 MB data लिन पाउनुहुन्छ। त्यो 500 MB data complete भएपछि एक दिनमा 500 MB चलाउन पाउनुभयो। अब त्यो यहाँ सेवा लिन आउने मान्छे, घुम्न आउने मान्छेले 500 MB चलाएर जान सक्नुहुन्छ। अर्को चाहिँ हामी my वर्ल्डलिङ्क भन्ने SSID वाइफाईको नाम देखाउँछौँ। त्यसमा चाहिँ हजुरहरूले अनलिमिटेड चलाउन पाउनुहुन्छ, 24 घन्टा चल्छ। त्यो चाहिँ वर्ल्डलिङ्क युजरको लागि।
त्यो चाहिँ वाइफाई, त्यो चाहिँ वर्ल्डलिङ्क सेवाग्राहीले पाउने कुरा हो।
हजुर, जसको घरमा चाहिँ वर्ल्डलिङ्कको एकाउन्ट छ उहाँहरूले चाहिँ अनलाइन सर्भिसको पासवर्डलाई युटिलाइज गरेर उहाँहरूले एकाउन्ट युज गर्न पाउनुहुन्छ।
र अब यो चलाउने बारेमा पनि केही राखिदिनु पर्ने देखियो, हाम्रो विमल सर यतै हुनुहुन्छ होइन?
हजुर हजुर, हामी यो चाहिँ एउटा बोर्ड पनि राखिदिन्छौँ, प्लस त्यहाँभित्र पनि हामी स्टिकरहरू पनि राखिदिन्छौँ, जुन चाहिँ अलिकति म्यानेज वेमा, अब त्यो जताततै टाँसेर त नराम्रो देखिन्छ, म्यानेज वेमा चाहिँ हामी राखिदिन्छौँ।
हजुर। अब यो वर्ल्डलिङ्कको विस्तार अथवा सेवालाई अलिक विस्तार गर्ने योजनामा हुनुहुँदो रहेछ।
हजुर
तपाईँ जो यस्तो हाकिम हो कि पहिलोपटक यहाँ आएर प्रमुख भएर गाउँतिर चाहिँ अलिक बढी तपाईँले फोकस गर्नुभयो।
हजुर
अब धरान 4को जुन तपाईँ अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो हर्दियाको कुरा, अत्यन्त खुसीको कुरा, त्यहाँ फोन लाग्दैन, तर त्यो फोन नटिप्ने ठाउँमा वर्ल्डलिङ्क विस्तार गर्ने योजना सुनाउनु हुँदा चाहिँ अत्यन्त हामी खुसी छौँ होइन।
हजुर हजुर हजुर।
अब ती त्यस्ता ठाउँहरू केन्द्रित गरेर अब यसपटक अब यो क्षेत्रहरूमा कसरी विस्तार गर्दै हुनुहुन्छ?
यस्तो छ सर, मेरो चाहिँ बजारमा त सबै छ सर, जहाँ जोसँग जे चिज छैन त्यो पाउँदा खुसी हुने हो। जस्तै हामीले त्यहाँ इन्टरनेट लग्यो भने उहाँहरूलाई केही न केही मेमोरी होस्, उहाँहरूलाई पनि उहाँहरूको मोबाइलमा हाँसो देख्दा हामीलाई खुसी लागोस्। यहाँ हुने मान्छेलाई दिनु त हामीलाई किन स्वाभाविक कुरा हो, यो नजिकै छ, हामी आउन केही गाह्रो छैन। अब यो पाहाडको बाटो चढेर त्यो माथि गएर सेवा दिन भनेको उहाँहरूको त्यो जुन इन्टरनेट चलाउन पाउँदाको खुसी देख्दा चाहिँ हामीलाई खुसी लाग्छ।
त्यो डाटै नचल्ने ठाउँमा होइन,
हजुर, त्यो चाहिँ हो। अब यहाँ त हामीसँग छौँ नि त, हामी यत्रो अराउन्ड 14,000 ग्राहक छौँ हाम्रो, हामी टोटल 14,000को परिवार छौँ। अब अझै थपौँ, माथि पनि जाउँ, उहाँहरूलाई पनि हाम्रो हामी नाफामा मात्रै नभइकन यहाँ लगेर त्यहाँ विस्तार गर्दा हामीलाई जति नाफा हुन्छ त्यो नाफासँग हामी कोअर्डिनेट गरिरहेको छैनौँ, जस्तो उहाँहरूको सुविधाको लागि कोअर्डिनेट गरिरहेको छौँ।
त्यो फ्री वाइफाई जोन राख्नका लागि कुनै शुल्क तिर्नुपर्छ या के?
केही गर्नु पर्दैन सर, हजुरहरू हामीले तपाईँहरूलाई बिल्कुल कुनै पनि पैसा नलिकन जोडेका हौँ।
जस्तै यहाँ जोड्ने ठाउँमा कहीँ पनि के गर्नु परेन, वार्षिक रिन्यू पनि गर्नु परेन, तर यो डिभाइसको संरक्षण गर्ने चाहिँ वडा कार्यालयको जिम्मेवारी हो होइन।
हजुर, केही गर्नु पर्दैन, हामीले केही गर्नु परेन। हजुर, उहाँहरूको जिम्मेवारी। हजुर,
र यो अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो बसन्त सर, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
अब राजन सरलाई अलिकति प्रतिनिधिको हिसाबमा तपाईँहरूको कार्यकालमा जुन धनबहादुर राई अध्यक्षज्यू अनि तपाईँ वडा सदस्यज्यूहरू गाउँ गाउँमा पुगिरहनु भएको छ, जनताको घर दैलोमा समस्या बुझ्न जानुहुन्छ। आज बसन्त सरले एउटा यो क्षेत्रमा चाहिँ एउटा जादुमय तरिकाले चाहिँ अब फ्री वाइफाई जोन तपाईँकै घर छ, तपाईँकै वडामा, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
सर्वप्रथम त म बसन्त सर, उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु, किनभने यो हाम्रो वडामा चाहिँ यो फ्री वाइफाई जुन चाहिँ उहाँले राखिदिनु भएको छ, यो चाहिँ अत्यन्तै सराहनीय छ, यो राम्रो काम छ। उदाहरणको निम्ति हाम्रो यो ढुङ्गे कला पार्क बन्दैछ, ज्येष्ठ नागरिक जुन यो कुरालाई लक्षित गरेर पनि उहाँले अघि बढ्नु पनि भयो, त्यो कुरा अत्यन्तै राम्रो छ। हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। त्यसो भएको कारणले गर्दा यहाँ जतिजना चाहिँ भोलिको दिनमा ढुङ्गे कला पार्क अब हामीले लगभग अन्तिम अन्तिम चरणमा पुगिरहेको छ, त्यो ठाउँमा आउने पर्यटकहरूलाई पनि कम्तीमा त्यो एउटा चाहिँ यो फ्री वाइफाईले चाहिँ अत्यन्तै त्यो टेवा पुग्ने भएको छ। त्यसो भएको कारणले गर्दा अत्यन्तै खुसी लागिरहेको छ हामीलाई यो क्षेत्रमा। र अर्को कुरा हामीलाई खुसी लागेको कुरा चाहिँ जस्तै यो धरान 4 चाहिँ अत्यन्तै धरानको एउटा विकट वडा पनि पर्छ। त्यसमध्येमा हाम्रो दानाबारी हर्दियाको क्षेत्रमा अनि उहाँले सुगन्टाको कुरा पनि गर्दै हुनुहुन्थ्यो, त्यो क्षेत्रमा पनि उहाँले लाने एउटा यो वाइफाई लाने जमर्को गरिराख्नु भएको छ। यो हामीले यो जनप्रतिनिधि भएपछि हामीले त्यो थुप्रै यो त्यहाँ नेटवर्कको अभाव भएको कारणले गर्दाखेरि हामीले विभिन्न चाहिँ माननीयहरूलाई पनि भनिरहेको थियौँ र विभिन्न चाहिँ के अरे टेलिकमहरूसँग संवाद गऱ्यौँ, तर त्यो ठाउँमा बन्न सकिरहेको छैन। कम्तीमा एउटा यो वाइफाई उहाँ पुग्यो भने त्यसले एउटा मान्छेसँग संवादको कुराहरू अटुट रहन्छ।
अब अहिले हामीले फोन गर्नु पऱ्यो भने अत्यन्तै गाह्रो छ, त्यहाँनिर कहिले फोन नलाग्ने। कम्तीमा चाहिँ वाइफाई पुग्यो भने हामीले त्यो एउटा म्यासेजको भरमा, म्यासेन्जरको भरमा कुरा गर्न सक्छौँ। त्यसले चाहिँ यो वाइफाई त्यहाँ पुगिसकेपछि चाहिँ धरान 4लाई एउटा जोडिने त्यहाँको स्थान, त्यहाँको मानिसहरूसँग र हाम्रो वडा कार्यालयको जनप्रतिनिधि लगायत सबै एउटा कनेक्सनमा रहन सकिन्छ भन्ने लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो ठाउँमा जाने जमर्को उहाँले त्यो जुन खालको गरिराख्नु भएको छ त्यो चाहिँ अत्यन्तै राम्रो छ। यो भन्दा पनि विशेष गरी त्यहाँको लागि चाहिँ अत्यन्तै हामीलाई गाह्रो भइरहेको छ। हामी कति समयमा हामी त्यहाँनिर आज हामी इमर्जेन्सी जाँदैछौँ भन्दाखेरि त्यहाँ सम्पर्कै हुन सक्दैन र अघिल्लो दिन हामी म्यासेज छोड्नुपर्छ अनि कता कता कुन कुन अवस्थामा त टिप्ने भएको कारणले गर्दा हामी त्यसरी संवाद गरिरहेको छौँ। र यो वाइफाई त्यहाँ पुगेपछि अत्यन्तै हामी त्यहाँको संवादमा एकदम नजिक हुन्छ र 4 नम्बरले बिस्तारै फड्को लिइरहेको छ। बिस्तारै 4 नम्बरमा चाहिँ विकासको मूलहरू आइरहेको छ र सञ्चार माध्यम चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ अहिलेको युगमा, अहिलेको समयहरूमा। जुन खालको हाम्रो यस वडाको आदरणीय धनबहादुर दाइले जुन खालको जमर्को गरिराख्नु भएको छ, यहाँहरूसँग जोडिराख्नु भएको छ, त्यसो भएको कारणले गर्दाखेरि हामीलाई जनप्रतिनिधि भइरहँदा यो खालको एउटा विकासले, यो खालको कामहरूले चाहिँ अझ एउटा ऊर्जा थप्ने काम पनि गर्छ र अत्यन्तै खुसी लागिरहेको छ मलाई।
जस्तै एउटा कुरा चाहिँ यहाँले गजबको कुरा उठाउनुभयो, विभिन्न सरकारसँग पनि माग्यौँ त्यो ठाउँमा भन्नुभयो, टेलिफोन नै टिप्दैन अनि त्यो ठाउँमा एउटा टावर राखिदिनु भनेर सम्बन्धित निकायसँग कुरा गर्यो, एनसेलसँग गर्यो, एनटिसीसँग कुरा गर्यो, अन्ततगत त्यो ठाउँमा बिना टावर। अनि एउटा चाहिँ कस्तो भने अब यो उहाँहरूको सेवा विस्तार हुँदैछ, एक प्रकारले सांसदहरूले अथवा राजनीतिक दल अथवा सरकारले नगरेको काम एउटा व्यापारिक एउटा संस्थाले, व्यावसायिक संस्थाले पुरा गर्दैछ होइन?
हजुर भन्नुहोस् त,
उहाँहरूलाई स्पेसली के भन्नुहुन्छ?
तपाईँको?
उहाँलाई स्पेसल मैले अघि भनेको छु, विशेष गरी उहाँलाई धन्यवाद त्यति धेरै छ होइन। उहाँलाई अब हाम्रो चाहिँ 4 नम्बरको एज अ टिमको तर्फबाट उहाँलाई चाहिँ हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। हामी कति धेरै त्यो विषयमा त्यो टावरको राख्ने सन्दर्भमा त्यो टेलिफोनको हाम्रो पहिला जयकुमार माननीयज्यूलाई पनि उहाँहरूले भन्नुभयो, पछाडि हामीले पनि भन्यौँ, फेरि टेलिकमको मान्छेहरू आउनुभयो, हामीले लोकेसन देखायौँ, यहाँ चाहिँ ठिक हुन्छ, यहाँ चाहिँ मेयरलाई धेरैजनालाई भनिसक्यो कि हामी कुद्दा कुद्दा थाकिसक्यौँ।
मेयरलाई पनि भनियो, उपमेयरलाई पनि भनियो।
अब यो चाहिँ हामीले भन्ने ठाउँ हामीले भ्याएसम्म, विवेकले भ्याएसम्म त्यो ठाउँमा त्यहाँको स्थानीयहरूको जुन खालको माग छ, यहाँ हामीलाई टावरै टिप्दैन, त्यो हामीले पनि भोगिरहेको छ, त्यहाँ पुग्दा सम्पर्कै हुन सक्दैन। त्यसो भएको कारणले गर्दा जुन खालको उहाँले यो कदम चाल्नु भएको छ उहाँलाई त्यो धन्यवाद भन्दा धेरै हामीले शब्द नै छैन कि त्यति धेरै हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। जुन यति त्यो हर ठाउँमा चाहिँ वाइफाई पुगिसकेपछि चाहिँ हामीलाई त्यति धेरै आवश्यक पर्छ जस्तो लाग्दैन क्या। उहाँ हामीलाई अहिले त सबै सामाजिक सञ्जाल माध्यमबाट मेसेन्जरबाट पनि हामी कुरा गर्न सक्छौँ। त्यसो भएको कारणले गर्दा उहाँलाई धेरै धन्यवाद, हृदयबाट पनि धन्यवाद दिन चाहन्छु।
Thank you.
हस्, धन्यवाद।
लिङ्कबाटै सर हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
हजुर नमस्कार। मेरो नाम हजुर प्रकाश भुजेल हो।
हजुर,
हजुर म चाहिँ अब वर्ल्डलिङ्कमै आबद्धै छु।
के हेर्नुहुन्छ त्यसमा चाहिँ?
म यो इलेक्ट्रिक डिपार्टमेन्ट चाहिँ धरानको म हेर्छु।
हजुर,
हजुर अब यहाँ जति पनि इलेक्ट्रिकको कामहरू भइरहेछ त्यो मेरै अन्डरमा हुने गर्दछ।
भइरहेको छ है।
अब यहाँ पनि हाम्रो
भनेपछि एक प्रकारले यो आज धरान 4मा फ्री वाइफाई जोन भएको छ होइन, एउटा वर्ल्डलिङ्कले सेवा प्रवाह गर्दा र विस्तार गर्दै गइरहेको अवस्था छ होइन, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर हजुर।
तपाईँ त्यही कम्पनीसँग रिलेटेड हुनुहुन्छ?
ए अब अहिलेको कम्पनीको योजना चाहिँ जति पनि वर्ल्डलिङ्क ग्राहकहरू हुनुहुन्छ, अब सजिलो ठाउँमा त सबैतिर नेट पुगिरहेकै छ, सबै नेटले पुऱ्याउनु भएको छ। यस्तो विकट ठाउँमा पनि जनताहरूलाई सेवा सुविधा दिने उद्देश्यले अहिले यो फ्री वर्ल्डलिङ्क फ्री वाइफाईको अवधारणा ल्याउनु भएको छ होइन। अब धरान लगायत अरू विभिन्न ठाउँ यो 1 नम्बर प्रदेशभरि नै विस्तार भइरहेछ यो फ्री वर्ल्डलिङ्कको योजना चाहिँ। अब आज चाहिँ धरान 4मा पनि हामीले राख्यौँ होइन। अब त्यसपछि हाम्रो प्रदेश प्रहरी कार्यालयमा पनि भोलि न त पर्सि रहन्छ होला, त्यहाँ पनि एग्रिमेन्टको कामहरू भइसकेको छ। अब त्यहाँ पनि हाम्रो डिभाइसहरू राख्ने काम हुन्छ छिटै। हस्, धन्यवाद।
यतिखेर हाम्रो सर हुनुहुन्छ वर्ल्डलिङ्कबाटै, परिचयसहित भनिदिनुहोस् न।
हुन्छ, मेरो नाम विमल श्रेष्ठ, म चाहिँ स्थानीय बासिन्दा, भोटर पनि यहीँको हो।
हिजो हामी पनि।
अरू हजुर हजुर
तपाईँले भोट दिनुभएको अध्यक्ष र वडा सदस्य होइन, तपाईँकै गाउँमा आज फ्री वाइफाई जोन बन्यो, कस्तो लागिरहेछ तपाईँ आफैलाई
फ्री वाइफाई एकदम खुसी खुसी।
है? यसले एउटा एक प्रकारको चाहिँ यो ठाउँ त एउटा धरान उपमहानगरपालिका छ, खोलादेखि पारीलाई चाहिँ अब त्यति उ गरिँदैन, तर आज यहाँ फ्री वाइफाई जोन हुँदाखेरि खुसीसँगै अब यो सेवा विस्तार वर्ल्डलिङ्कले गरिरहेको बारेमा चाहिँ के भन्नुहुन्छ?
वर्ल्डलिङ्कले यो चाहिँ कस्तो भने सर, यो पहिला चाहिँ वर्ल्डलिङ्कले यस्तो ठाउँमा चाहिँ लाँदैन थियो, जुन चाहिँ अब हाकिम साहबको पनि कुरा राखौँ, अब जुन अब यो पेपर चाहिँ अगाडि नै पुगिसकेको थियो, पुगिसक्दा पनि यो कुरा चाहिँ भएको थिएन। नभएपछि एक प्रकारको चाहिँ सरलाई मैले आउने बित्तिकै यो रिक्वेस्ट गर्दाखेरि चाहिँ सरले पनि ओके म जाउँ न त यो एरिया पनि हेरौँ भन्दा चाहिँ उहाँले पनि हुन्छ भन्दाखेरि चाहिँ उहाँले पनि एक्सेप्ट गरिसक्नु भएपछि चाहिँ अनि तुरुन्तै यो काम चाहिँ हिजो हाम्रो एग्रिमेन्ट भएको, आज हाम्रो तुरुन्तै चाहिँ यो जोडान कामहरू पनि सुचारू भइसकेको छ अहिले चाहिँ तपाईँहरूले फ्री वाइफाई।
अनि चाहिँ एक प्रकारले खैरेनी टारवासीहरूलाई के भन्नुहुन्छ, अब यो कसरी चलाउने भन्नुहुन्छ?
अब यो चाहिँ कसरी चलाउने भन्दाखेरि हामीले तपाईँलाई मेन्यु राखेको हुन्छौँ यहाँ तल। तपाईँहरूले कसरी चलाउँदाखेरि तपाईँले यो कुरा चाहिँ वाइफाईमा तपाईँहरूले सर्च गरेर पनि हेर्नु सक्नुहुनेछ। यदि तपाईँहरूलाई त्यो अप्सन नआएको खण्डमा चाहिँ हामीले तल वडा कार्यालयकै मुनि त्यो मेन्यु राखिन्छौँ, त्यो मेन्यु तरिकाले पनि
ढुङ्गे कला पार्कमा एउटा राख्छौँ होइन?
त्यहाँ राख्छौँ अनि यहीँ पनि राखिदिन्छौँ। अनि त्यसमा नआएको खण्डमा चाहिँ म पनि तपाईँहरूलाई गाइड गर्नेछु।
हस्, thank you Bimal sir.
हुन्छ।
दर्शकबिन, मैले अघि पनि भने धरान चारवासीहरूको लागि एकदमै एकदमै ठुलो बिग बिग सरप्राइज। यतिखेर चाहिँ धरान चारवासीहरूको लागि ठुलो सरप्राइज मैले भनिहालेँ। यतिखेर चाहिँ वर्ल्डलिङ्कले फ्री वाइफाई जोडिदिनु भएको छ। यतिखेर सञ्चालनमा आइसकेको छ। यतिखेर चाहिँ यहाँ चारवटा डिभाइस आज वडा कार्यालय धरान चार वडा कार्यालयको छतमाथि यतिखेर चारवटा डिभाइस चारतिर एरिया फर्काएर राखिसकेको छ। एक चाहिँ यता ज्येष्ठ नगरी पार्कतिर छ, एक चाहिँ एउटा चाहिँ उता माथितिर भित्ता साइडकोमा छ, एक साइड चाहिँ माथिल्लोपट्टि र एक साइड चाहिँ विशेष गरेर यता ढुङ्गे कला पार्कलाई पुग्ने हिसाबले त्यो साइडमा फर्काइएको छ। एकदमै खुसीको खबर हो। जतिजना पनि वाइफाई युजर सबैजनै हुनुहुन्छ होला मेबी, जतिजना पनि वर्ल्डलिङ्कको वाइफाई युजर हुनुहुन्छ, सो उहाँहरूको लागि पनि एकदम खुसीको खबर हो। उहाँहरूको लागि यो वर्ल्डलिङ्कको फ्री वाइफाई एकदमै धेरै बेस्ट हुनेछ र यस्तै यस्तै खुसीहरू धरान चारको लागि अझै पनि जोडिने क्रममा छ। र यतिखेर चाहिँ म यति भन्दै म नयाँ खबर तपाईँहरूलाई फेरि पनि म प्रसारण गर्छु। यति भन्दै म बिदा हुन चाहन्छु र अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने यो च्यानललाई जति पनि जनाले सुरुमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट्स गर्न नभुल्नुहोला र त्यो सँगसँगै आफ्नो प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। हस्, धन्यवाद।